हामी यति बेला चाहिँ जाजरकोट जिल्ला र डोल्पाको यो सिमाना नजिकैको एरियामा आएछौँ। यहाँदेखि यो डाँडादेखि उतापट्टि डोल्पा पर्छ अनि यतापट्टि जाजरकोट। यो हाम्रो कराइचुली हिमालदेखि हामी उत्तरतर्फ यता चाखुरेको यो यता साइडको यो डाँडामा छौँ। यो रोल्पा भन्ने स्थानको यो माथिको टप साइडमा छौँ। यहाँहरूलाई धेरै मनोरम दृश्यहरू देखाउने मन थियो, तर यताको भूभागमा चाहिँ कुहिरो फाट्न सकेको छैन। हजुरले देख्न सक्नुहुन्छ यतातिर चाहिँ यस्तो डाँडाहरू छ, रमाइलो डाँडाहरू देखिरहेछ। यही साइडदेखि उतातिर चाहिँ कराइचुली हिमाल पर्छ। त्यसै गरी हजुरले देख्न सक्नुहुन्छ यतातिर पनि देखाउँदैछु म। यतातिर यति सुन्दर दृश्यहरू छ यो जाजरकोटको हाम्रा। उतातिर थुप्रै यी डाँडा पाखाहरू देखिने गर्छ। त्यसै गरी चाहिँ देखिरहेछ यो उता देउराली पाटन, अनि त्यसै लगतै उतातिर पर्यो यो साइक्वारी तीर्थ, ठाकुरजी भन्ने त्यो शङ्खदह आदि इत्यादि ठाउँहरू चाहिँ त्यही भूभाग क्षेत्र उतापट्टितिर पर्छ। त्यसै गरी चाहिँ हजुरले देख्न सक्नुहुन्छ यतातिर चाहिँ यो चाखुरे लेकहरू, त्यतातिरको समथर पाटनहरू पनि हजुरले निहाल्न सक्नुहुन्छ। अब यतातिरबाट कुहिरो आइसकेको छ, त्यसैले मैले लगतै यतातिर पनि हजुरलाई देखाउन चाहेँ। हजुरले देख्न सक्नुहुन्छ त्यहाँनिर जुम्लाको एउटा पुरै हिमाल छ, सेतो हिउँ परेको, त्यो चाहिँ कान्जिरुवा हिमाल भनेर भन्ने कुरा छ त्यो। अब खास अब त्यति त मलाई चाहिँ जानकारी छैन, त्यही पनि सुनेको त्यो कान्जिरुवा हिमाल भन्ने छ। अब त्यसै गरी यतातिर जुम्ला साइड पर्यो। त्यसै थुप्रै मनोरम दृश्यहरू चाहिँ यहाँबाट निहाल्न सकिन्छ। यो एकदमै जाजरकोटको पर्यटकीय क्षेत्रको एउटा पर्यटकीय गन्तव्यको रूपमा परिचित यी चाखुरे पाटनहरू, उतातिरको तीर्थ पाटनहरू, यस देउराली पाटनहरू इत्यादि एकदमै बारेकोटको जाजरकोटको एकदमै पर्यटकीय गन्तव्य हो। र त्यसै गरी यो रोल्पा पाटन पनि एकदमै पर्यटकीय गन्तव्यको रूपमा हामीले लिन सकिन्छ। एकदम सुन्दर छ। हजुरहरूलाई पनि एकचोटि आउन मन छ, यो ठाउँमा हेर्न मन छ र यहाँको मनोरम दृश्यहरू लिन मन छ भने पक्कै पनि आउनुहोला। अहिलेलाई भने हामी यति नै दृश्यहरू देखाउँछौँ।